सरकार ढल्ने भयो र संविधान पनि पुनर्स्थापन हुन्छ। यो असंवैधानिक छ भन्ने थाहा हुँदाहुँदै एउटा आवश्यकताको सिद्धान्तमा टेकेर उहाँले यो संवैधानिक हो भनिरहनु भएको छ। त्यो सरासर गलत छ। यो संविधानको कुन धारामा छ यसरी चाहिँ मान्य नभएको व्यक्तिलाई सिधै टिपेर ल्याएर प्रधानमन्त्री बनाउने कुन धारामा छ? यो त व्यवस्थै छैन। संविधानबाट बाहिरबाट चाहिँ नै एउटा टिपेर ल्याएर सिधै बनाएको त यो त सरासर गैर संवैधानिक। संविधानको धारा 61 प्रयोग गरेर राष्ट्रपतिज्यूबाट त्यो चाहिँ सरकार गठन भएको छ र त्यो धारा 61मा यो चाहिँ सरकार गठन गर्ने व्यवस्थै छैन। यो संविधानभित्र काहीँ कतै प्रावधानै छैन त्यसरी सरकार गठन गर्ने, त्यसरी चाहिँ नियुक्त गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने। जेनजीहरूले नै भनिराखेका के छन् भनेपछि यो हाम्रो माग सम्बोधन गर्ने सरकारै भएन भनेर उहाँहरूले भनिराखेका छन्। यो संविधान जीवित राख्ने हो, यो संविधान रहने हो भने यो सरकार अवैधानिक हो र संसद विघटन पनि अवैधानिक हो। यो संविधान जीवित रहने हो भनेपछि यो संसद पुनर्स्थापन पनि हुन्छ, यो सरकार पनि चाहिँ यो चाहिँ अब खारेज हुन्छ। म अधिवक्ता रामबहादुर शाह सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। अब यो वर्तमान सरकार असंवैधानिक भएको विषय र संसद विघटनको कार्य समेत अवैधानिक भएको विषयका रिटहरूमा आज सर्वोच्च अदालतमा सुनवाई भएको हो र यसमध्ये रिट नम्बर 36 र रिट नम्बर 43 चाहिँ अधिवक्ता खडक बहादुर शाह र चाहिँ ओम प्रकाश जङ शाहले हाल्नुभएको रिट हो र त्यसमा चाहिँ मैले बहस गरेको थिएँ र त्यसमा चाहिँ त्यो रिट निवेदनको माग दाबी के थियो भनेपछि यो चाहिँ भाद्र 27 गते जुन एउटा राष्ट्रपतिबाट प्रधानमन्त्री सुशीला कार्कीको जुन नियुक्ति भयो त्यो नियुक्ति चाहिँ असंवैधानिक भयो र त्यो नियुक्ति पछिको जो शपथ ग्रहण कार्य भयो त्यो पनि असंवैधानिक भयो र मन्त्रीमण्डल विस्तार लगायतका सम्पूर्ण काम कार्यहरू असंवैधानिक भएका हुनाले र त्यो चाहिँ नै असंवैधानिक ढङ्गले बनेको सरकारलाई उत्प्रेषणका आदेशले चाहिँ नै बदर गरिकन यो चाहिँ तपाईँको यो संसद समेत पुनर्स्थापन गरी पाऊँ भन्ने यो दुईटा रिट निवेदनको चाहिँ नै माग दाबी हो र यसमा मैले चाहिँ नै आज चाहिँ बहस गरेँ र संवैधानिक इजलास चाहिँ 5 जना श्रीमानको इजलास मा चाहिँ त्यसको सुनवाई भएको हो र यसमा मुख्य गरी
तपाईँले पक्षमा बहस गर्नुभयो कि विपक्षमा? संसद पुनर्स्थापना हुनुपर्छ भन्ने मान्यता हो तपाईँको?
आज एकतर्फी सुनवाई हो, प्रारम्भिक सुनवाई हो रिट निवेदनको। रिट निवेदनको प्रारम्भिक सुनवाईमा पक्ष र विपक्ष हुँदैन। रिट निवेदनको तर्फबाट मात्रै चाहिँ आज बहस हुन्छ प्रारम्भिक सुनवाईमा। मैले रिट निवेदकको तर्फबाट चाहिँ मैले बहस गरेको हो र अब चाहिँ मेरो चाहिँ माग त्यसमा के हो र यो चाहिँ सुशीला कार्कीको सरकार गठन प्रक्रिया असंवैधानिक कसरी हो र यो चाहिँ कसरी असंवैधानिक भयो भन्ने सवालमा मैले राखेको चाहिँ कुरा के हो भनेपछि यो चाहिँ संविधान अहिलेको संविधान अन्तर्गत रहेको सरकार संविधान बमोजिम भएको सरकार चाहिँ भएन, किनभने संविधानको धारा 61 प्रयोग गरेर राष्ट्रपतिज्यूबाट त्यो चाहिँ सरकार गठन भएको छ र त्यो धारा 61मा यो चाहिँ सरकार गठन गर्ने व्यवस्थै छैन। अब यो धारा 76 बमोजिम चाहिँ सरकार गठन गर्नुपर्ने हो र धारा 76 बमोजिम सरकार गठन हुँदा पनि के हो भनेपछि प्रतिनिधि सभाको सदस्य अथवा मान्य सदस्यबाट मात्रै त्यो चाहिँ नै संसद यो चाहिँ सरकार गठन गर्न सक्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 76(1) मा भएको व्यवस्था के हो भनेपछि संसदमा भएको सबै बहुमत प्राप्त पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था हो।
तर यो यहाँ रोके तपाईँलाई यत्रो विद्रोह, जेनजीको मागे के थियो भने अझ संविधानै खारेज हुनुपर्छ भन्ने थियो, तर संविधानको रक्षा गरेर यो यत्रो विद्रोह पश्चात बनेको सरकार गठन भएको यो वर्तमान परिस्थितिमा फेरि अब संसद कतै पुनर्स्थापना हुने पो हो कि? जेनजीका आन्दोलन जे माग जे उद्देश्यका साथ जेनजी आन्दोलन भएको थियो यो नै कतै धराशायीमा पर्ने हो कि भन्ने प्रश्न पनि त आयो नि फेरि।
अब आज त के भने हामीले त संसद पुनर्स्थापन हुनुपर्छ भन्ने मागै राखेर हामीले बहस गरेका छौँ र यो वर्तमान सरकारै असंवैधानिक हो भनेर हामीले बहस गरेका छौँ। त्यो हो पनि। जसै अहिलेको यो राजनीतिक परिवर्तन भयो र यो विषम परिस्थितिलाई मध्यनजर गरेर आवश्यकताको सिद्धान्त प्रयोग गरिकन तपाईँको यो अहिलेको सरकार गठन भएको हो भन्ने जुन प्रश्न छ, यसमा त के हो भनेपछि तपाईँको मुख्य गरी दुईटा कुरा। यदि संविधान बमोजिम हो भनेपछि, संविधान सम्मतको सरकार हो भनेपछि यो संविधानको कुन धारामा छ यसरी चाहिँ मान्य नभएको व्यक्तिलाई सिधै टिपेर ल्याएर प्रधानमन्त्री बनाउने कुन धारामा छ? यो त व्यवस्थै छैन। र अब यदि संविधानभन्दा बाहिरको सरकार हो भने यो चाहिँ रिटबाट सरासर उत्प्रेषणका आदेशले यो गठन प्रक्रिया र सरकारी बदर हुनुपर्ने अवस्था हुन्छ। यो बदर भई हुनुपर्छ भन्ने मेरो भनाइ छ र होला पनि।
तर सुशीला कार्की आफै अहिलेको सम्मानित प्रधानमन्त्री आफै सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभएको थियो हैन? उहाँ आफैले संसद विघटन गर्दै गर्दाखेरि त उहाँले त बुझेरै गर्नुभयो होला भन्ने पनि धेरैको आकलन छ नि त त्यसलाई त।
त्यो त सर्वसाधारणले एउटा चाहिँ अनुमान गर्ने कुरा मात्रै हो। उहाँ सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्थ्यो, मैले उहाँको इजलासमा पनि बहस गरेको थिएँ। त अब यो उहाँलाई थाहा हुँदाहुँदै यो असंवैधानिक छ भन्ने थाहा हुँदाहुँदै एउटा आवश्यकताको सिद्धान्तमा टेकेर उहाँले यो संवैधानिक हो भनिरहनु भएको छ। त्यो सरासर गलत छ। आवश्यकताको सिद्धान्त कति बेला आकर्षित हुने हो भनेपछि जति बेला संविधानका प्रावधानहरू सब शून्य रहने स्थिति भयो, कानुन र संविधानको शून्यताको स्थितिमा त्यसपछि मात्रै संविधान यो चाहिँ नि उसको के भन्छ आवश्यकताको सिद्धान्त आकर्षित हुने हो। र संविधानको धारा 76(1) देखि धारा 76 2, 3, 4, 5, 6, 7 सम्मको अवस्था विद्यमानै छ। त्यसमा प्रवेशै नगरिकन संविधानबाट बाहिरबाट चाहिँ नै एउटा टिपेर ल्याएर सिधै बनाएको त यो त सरासर गैर संवैधानिक हो। यसमा के छ भने दुईटा कुरा छ। एउटा त राजनीतिक परिवर्तनको आधारमा भएको हो, राजनीतिक शक्तिको आधारमा भएको हो भन्ने हो भनेपछि त पहिला संविधान निलम्बन हुनुपर्ने हो, संविधान खारेज गर्नुपर्ने हो, अनि यो गठन गरेर नयाँ अन्तरिम संविधान जारी गरेको भए त्यो चाहिँ एउटा कुरा हुन सक्थ्यो। अब यो संविधानलाई जीवित छ पनि भन्ने, यो संविधानभित्र काहीँ कतै प्रावधानै छैन त्यसरी सरकार गठन गर्ने, त्यसरी चाहिँ नियुक्त गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने र प्रधानमन्त्री चाहिँ ले त्यसरी चाहिँ यो चाहिँ संसद गैर कानुनी ढङ्गले गैर संवैधानिक ढङ्गले भएको प्रधानमन्त्रीले त्यसरी चाहिँ संसद विघटनको सिफारिस गरेर त्यो विघटन गर्न सक्ने अवस्था पनि यसमा त काहीँ कतै छँदै छैन भनेपछि यो त सरासर गैर संवैधानिक चाहिँ यो चाहिँ सरकार भयो। त्यसकारणले यो तत्काल अब यसै रिटबाट यो चाहिँ सरकार यो चाहिँ सरकार गठनको प्रक्रिया बदर भइकन यो सरकार खारेज हुने र संसद पुनर्स्थापना हुने सम्भावना भएकोले आज हामीले के छ भने निर्वाचन आयोगले यो निर्वाचनको तयारीका नाममा अरबौं रुपियाँको जुन एउटा खर्च बजेट निकालिराखेको छ त्यसले चाहिँ भोलि गएर संसद पुनर्स्थापना हुने, उता निर्वाचन आयोगले खर्च पनि गरिसक्ने र राष्ट्रलाई ठुलो क्षति हुने भएको हुनाले गर्दाखेरि त्यो निर्वाचन आयोगको काम कारबाही समेत पनि आजलाई चाहिँ अब यो चाहिँ यो रिटको टुङ्गो नलागेसम्म रोकिपाउँ भनेर पनि हामीले माग राखेका छौँ। र वर्तमान सरकारले चाहिँ के भने यो रिटको टुङ्गो नलागेसम्म एउटा प्रशासनिक काम मात्रै, दैनिकी काम मात्रै गर्ने र महत्त्वपूर्ण चाहिँ निर्णय नगर्न आदेश गरिपाउँ भनेर पनि अन्तरिम आदेशको माग गरेका छौँ।
तर तपाईँहरूले यसरी बहस गर्दै गर्दा 80 जनाको ज्यान गएको छ विद्रोहमा, होइन? ती 80 जनाको अन्याय हुने भयो, कति घाइते भए, होइन? देशका यी राष्ट्रिय संरचनाहरू सबै ध्वस्त छन्। अब यो हुँदै गर्दा फेरि त्यही सरकार, अब पुरानै पार्टी पुरानै संसद फर्किएर तिनै सांसदहरू तिनै मन्त्रीहरू आए भने फेरि अर्को विद्रोह नहोला देशमा भन्न सकिन्छ?
पहिलो कुरा त यो जसको चाहिँ ज्यान गएको छ, जसले जो घाइते भएका छन्, यो जसको चाहिँ ज्यान गएको प्रति म के छ भने संवेदना प्रकट गर्न चाहन्छु र दुःख व्यक्त गर्न चाहन्छु। र अब यो चाहिँ जो घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना गर्न चाहन्छु। र अब उहाँहरूले उठाएको एउटा चाहिँ भ्रष्टाचार रहित चाहिँ राष्ट्र हुनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण चाहिँ उहाँहरूको माग चाहिँ को चाहिँ म सम्मान गर्न चाहन्छु। तर अब उहाँहरूको माग अनुसार चाहिँ त भएन। अहिले अब जेनजीहरूले नै भनिराखेका के छन् भनेपछि यो हाम्रो माग सम्बोधन गर्ने सरकारै भएन भनेर उहाँहरूले भनिराखेका छन्। यदि अब त्यो चाहिँ नै पोलिटिकल मुभमेन्ट र पोलिटिकल चेन्ज नै हो भनेदेखिमा यो संविधान चेन्ज किन भएन? हामीले त संविधानमा जे छ त्यसकै व्याख्या गर्ने हो। हामी त त्यो राजनीतिक तहबाट भन्दा पनि यो कानुनी दृष्टिकोणबाट चाहिँ यसलाई चाहिँ कसरी कन यसको चाहिँ यसको निकास हुने हो भन्ने सवालमा हेर्दाखेरि त यो संविधान जीवित राख्ने हो, यो संविधान रहने हो भने यो सरकार अवैधानिक हो र संसद विघटन पनि अवैधानिक हो। यो संविधान जीवित रहने हो भनेपछि यो संसद पुनर्स्थापन पनि हुन्छ, यो सरकार पनि चाहिँ यो चाहिँ अब खारेज हुन्छ। अब राजनीतिक शक्ति हो, पोलिटिकल चेन्ज हो, पोलिटिकल मुभमेन्टबाट भएको हो भनेपछि त यो संविधान खारेज गरेर चाहिँ नयाँ गर्नुपर्ने हो। अब जबसम्म संविधान रहन्छ त हामीले त त्यो संविधान कै व्याख्या गर्ने हो, त्यो संविधान अन्तर्गतै रहेर बोल्ने हो। हामीलाई संविधानभन्दा बाहिर जाने त हामीलाई त त्यस्तो क्राइटेरिया त कहीँ कतै छैन।
भनेको अब संसद पुनर्स्थापना हुन्छ, फेरि
अब यो संविधान अनुसार यो चाहिँ सरकार पनि खारेज हुन्छ, सरकार ढल्ने भयो र संविधान पनि पुनर्स्थापन हुन्छ भन्ने यो संविधान अनुसार र यी रिट निवेदन यी मुद्दा अनुसार देखिन्छ।
सरकार ढल्ने भयो।
तर अब यो सर्वोच्चमा विचाराधीन भइराखेको विषयमा मैले यसो हुन्छ भनेर अहिले यहाँ घोषणा गर्न मिल्दैन, किनभने त्यसको दुई पक्षीय सुनवाई सकिएपछि त्यसपछि सर्वोच्च अदालतको चाहिँ संवैधानिक इजलासले त्यसपछि मात्रै भन्न सक्ने कुरा हो। अब अहिले चाहिँ नै मैले व्यक्तिगत रूपमा चाहिँ नै यसरी यो हुन्छ भनेर यहाँ तोक्न मिल्दैन। तर संविधान र यी मुद्दाहरू हेर्दाखेरि संसद विघटन बदर भइकन संसद पुनर्स्थापन हुने र यो चाहिँ नै के भन्छ यो सरकार चाहिँ बदर हुने, खारेज हुने सम्भावना चाहिँ देखिन्छ।